किन अशान्त छ दक्षिण एसिया? अशान्तिको मुख्य कारण कस्मीर विवाद। के हो काश्मीर विवादको जड? किन बनाइरहेका छन् भारत र पाकिस्तानले जीवन मरणको प्रश्न? अभागी कश्मीरको कसरी भयो चिरहरण? दक्षिण एसियामा कस्मीर प्रकरणले निम्त्याएको पौने शताब्दी लामो युद्ध विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दक्षिण पूर्वी एसियाका दुई ठूला देश भारत र पाकिस्तान विगत 76 वर्षदेखि निरन्तर युद्धमा छन्। भारत र पाकिस्तान सन् 1947मा ब्रिटिस उपनिवेशबाट मुक्त भई एकै दिन जन्मेका जुम्लेहा देशहरू हुन्। तर जन्मानासाथ यी दुई देशबीच युद्ध सुरु भयो। यो युद्ध अहिले पनि जारी छ। पाएसम्म एकले अर्कालाई सिद्ध्याउने अभियानमा भारत र पाकिस्तान छन्। देशको आम्दानीको निकै ठूलो हिस्सा सेना तथा हात हतियारमा खर्च गर्नु परेका कारण भारत तथा पाकिस्तानले अपेक्षित प्रगति गर्न सकेका छैनन्। विश्वको करिब 1/4 गरिब जनसङ्ख्या भारत र पाकिस्तानमा छ। कश्मीरका लागि किन भारत र पाकिस्तानले यति ठूलो मूल्य चुकाइरहेका छन्? भारत र पाकिस्तान बीचको द्वन्द्वको आगोमा घिउ थप्ने काम कसले गरिरहेको छ? अन्य क्षेत्रका ससाना मुद्दामा पनि हात हाल्दै आएको महाशक्ति राष्ट्र अमेरिका भारत र पाकिस्तानको द्वन्द्वमा किन मौन देखिएको छ भन्ने प्रश्नहरू निकै पेचिला बनेका छन्। बेलायतले समेत उपनिवेश बनाउन नसकेको हिमाली अधिराज्य कश्मीर कुनै बेला विश्वकै समृद्ध देशहरूमा गरिन्थ्यो। कश्मीरका जनता आर्थिक रूपमा पनि निकै सम्पन्न थिए, निकै शिक्षित समेत थिए। तर बेलायतले दक्षिण एसिया छाड्न साथ कश्मीर तहस नहस मात्रै भएको छैन, जनताले पाउनसम्म शास्ति पाएका छन्। कश्मीर यसरी तहस नहस हुनुमा दोष कसको हो? आखिर कश्मीरलाई यस्तो हविगतमा पुर्याएको कसले हो? कश्मीरको विषयलाई लिएर भारत र पाकिस्तानबीच जारी द्वन्द्व धार्मिक हो कि भौगोलिक? यी र यस्ता धेरै प्रश्नहरू उत्पन्न हुनु स्वाभाविकै हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
किन अशान्त छ दक्षिण एसिया? अशान्तिको मुख्य कारण कस्मीर विवाद। के हो काश्मीर विवादको जड? किन बनाइरहेका छन् भारत र पाकिस्तानले जीवन मरणको प्रश्न? अभागी कश्मीरको कसरी भयो चिरहरण? दक्षिण एसियामा कस्मीर प्रकरणले निम्त्याएको पौने शताब्दी लामो युद्ध विशेष द न्यूज रिभ्यू।
संसारका सबैभन्दा पुराना र ठूला विश्वविद्यालयहरूको इतिहास खोतल्दै जाँदा नालन्दा र तक्षशिला विश्वविद्यालयको नाम भेटिन्छ। करिब 1600 वर्षअघि खुलेका यी विश्वविद्यालयको भग्नावशेष अहिले पनि छ। नालन्दा विश्वविद्यालयको भग्नावशेष भारतको बिहारमा छ। तक्षशिलाको भग्नावशेष पाकिस्तानको लाहोरमा छ। यति ठूलो विरासत बोकेको दक्षिण पूर्वी एसिया अहिले विश्वका सबैभन्दा धेरै गरिब तथा सबैभन्दा धेरै अशिक्षित मानिसहरू बस्ने ठाउँका नाममा कुख्यात छ। आपसमा द्वन्द्व गरेका कारण दक्षिण पूर्वी एसिया अशान्तको चपेटामा पर्यो। अशान्तिकै कारण दक्षिण एसियाको अधोगति सुरु भयो। अहिलेसम्म पनि यो द्वन्द्व जारी छ। पछिल्लो एक शताब्दी यता जारी द्वन्द्वको मुख्य कारक भनेको कस्मीर प्रकरण हो। वास्तवमा कस्मीर भनेको कश्मीरी जनताको हो, तर त्यहाँका राजाले कश्मीरलाई भारतमा विलय गराइदिए। राजाको यो कदमप्रति जनताको चित्त बुझेन। जनता तीन भागमा बाँडिए। कट्टर हिन्दू जनताले राजाको कदमलाई साथ दिए, कट्टर मुसलमान जनताले पाकिस्तानको पक्ष लिए, देशभक्त जनता स्वतन्त्र कश्मीरको सङ्घर्षमा उत्रिए। यतिबेला कश्मीरको करिब 2/3 हिस्सा भारतको अधीनमा छ, करिब 1/3 हिस्सा पाकिस्तानको अधीनमा छ। अङ्ग्रेजहरूले तिब्बतबाट खोसेर कश्मीरलाई सुम्पेको केही हिस्सा भने चीनले फिर्ता लिइसकेको छ। बाँकी हिस्सा पनि फिर्ता लिने अभियानमा चीन छ।
कश्मीरको पूर्व राजपरिवारले भारतमा बसेर अलिसान जीवन बिताइरहेको छ। कश्मीर प्रकरणकै कारण भारत र पाकिस्तान बीचको सीमा क्षेत्रमा ज्यादै ठूलो तनाव छ। भारतसँगको सीमा क्षेत्रमा सुरक्षाका लागि पाकिस्तानले हरेक वर्ष 15 खर्ब रुपियाँ बजेट खर्च गर्ने गरेको छ। यो भनेको हाम्रो देश नेपालको कुल वार्षिक बजेट बराबर हो। यसैगरी भारतले पाकिस्तानसम्मको सीमा क्षेत्र सुरक्षाका लागि हरेक वर्ष 25 खर्ब रुपियाँ बजेट खर्च गर्ने गरेको छ। यो भनेको हाम्रो देश नेपालको वार्षिक बजेटभन्दा दोब्बर बढी हो। सुरक्षाका लागि यति ठूलो बजेट खर्च गर्नु नपरेको भए अहिलेसम्म भारत र पाकिस्तान विश्वका समृद्ध देशहरूमा गनिन्थे। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कश्मीर प्रकरणसँग दक्षिण पूर्वी एसियाको अशान्ति तथा गरिबी के कसरी जोडिएको छ भन्ने सन्दर्भमा छोटो चर्चा।
संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वभरि 75 करोड मानिस गरिबीको रेखामुनि छन्, जसमध्ये भारतमा 22 करोड मानिस गरिबीको रेखामुनि छन्, पाकिस्तानमा 4 करोड मानिस गरिबीको रेखामुनि छन्, बंगलादेशमा 3 करोड मानिस गरिबीको रेखामुनि छन्, नेपालमा 60 लाख मानिस गरिबीको रेखामुनि छन्। यसरी गरिबीको रेखामुनि रहेका विश्वका 75 करोड मानिसमध्ये दक्षिण पूर्वी एसियामा मात्रै करिब 30 करोड छन्। दक्षिण पूर्वी एसियामा यति धेरै जनता गरिबीको रेखामुनि हुनुको मुख्य कारण भारत र पाकिस्तानले सेना तथा हात हतियारका लागि हरेक वर्ष धेरै ठूलो धनराशि खर्च गर्नु हो। यदि आपसमा युद्ध लड्नुपर्ने अवस्था हुँदैन थियो भने भारत र पाकिस्तानले सेना तथा हात हतियारका लागि यति ठूलो रकम खर्च गर्नुपर्ने थिएन। यो रकम देशको आर्थिक उन्नतिका लागि खर्च गर्न पाउने थिए। देशको गरिबी सजिलै नियन्त्रण हुन सक्थ्यो। सरसर्ती हेर्दा कश्मीर समस्या नेपालको सरोकारको मामिला होइन। भारत र पाकिस्तान बीचको द्वन्द्व पनि नेपालका लागि सरोकारको विषय होइन, तर भारतको गरिबीले नेपाललाई पनि प्रत्यक्ष असर पारिरहेको छ। नेपालका सडकमा जे जति मगन्तेहरू भेटिन्छन् ती सबै भारतीय हुन्। नेपालका घर घरमा भिख माग्न जानेहरू जे जति भेटिन्छन् ती सबै भारतीयहरू हुन्। भारतका मगन्ते तथा भिखारीहरूले मात्रै नेपालबाट वर्षेनी अर्बौं रुपैयाँ लैजाने गर्छन्। त्यसो त नेपाल भारत बीच खुला सिमाना छ। यो खुला सिमाना मार्फत पाकिस्तानी घुसपैठ भएको भन्दै नेपालमा आफ्नो देशको सेना राख्ने प्रयास भारतले गर्दै आएको छ। यही प्रयासका कारण नेपाल भारत बीच बेला बेलामा तनाव उत्पन्न हुने गरेको छ। भारतले बेला बेलामा नाकाबन्दी लगाएर नेपाललाई दुःख दिने गरेको छ। भूपरिवेष्टित देश नेपाललाई निर्बाध रूपमा पारवहनको सुविधा दिन पनि भारतले कन्जुसाई गर्दै आएको छ। भारतले हवाई रुट नजिकै कारण नेपालका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन सकेका छैनन्। भारतले नेपालको लिम्पियाधुरा क्षेत्र हडप्नुको अप्रत्यक्ष कारण कश्मीर प्रकरण पनि हो।
किन अशान्त छ दक्षिण एसिया? अशान्तिको मुख्य कारण कश्मीर विवाद। के हो काश्मीर विवादको जड? किन बनाइरहेका छन् भारत र पाकिस्तानले जीवन मरणको प्रश्न? अभागी कश्मीरको कसरी भयो चिरहरण? दक्षिण एसियामा कश्मीर प्रकरणले निम्त्याएको पौने शताब्दी लामो युद्ध विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, यसरी अनाहकमा युद्धमा केन्द्रित भारत पाकिस्तानले गरिबी विरुद्ध ध्यान दिन सकेका छैनन्। बेलायतले समेत आफ्नो उपनिवेश बनाउन नसकेको कश्मीर कसरी तहसनहस भयो? यो प्रकरणमा भारतको बढी दोष हो कि पाकिस्तानको भन्ने विषयमा धेरै चर्चा परिचर्चा हुने गरेको छ, किनकि यो देशहरू आमुन्ने सामुन्ने भएर युद्ध गरिरहेका छन्। तर कश्मीर यसरी तहसनहस हुनुमा न पाकिस्तानको धेरै दोष छ न भारतको धेरै दोष छ। मुख्य दोषी कश्मीरका राजा हरि सिंह हुन्। जनताको चाहना विपरीत राजा हरि सिंहले कश्मीरलाई भारतमा गाभ्ने निर्णय गरे। भलै त्यो भारतीय उक्साटमा भएको किन नहोस्, कश्मीर भारतमा गाभे बापत राजा हरि सिंहले भारतबाट ठूलो धनराशि हात पारे, आजीवन पद प्राप्त पनि गरे। उनका छोरा अर्थात् युवराज करण सिंहलाई पनि अहिले भारतले धेरै ठूलो पद प्राप्त गरिरहनु भएको छ। तर कश्मीरी जनताले भने त्यति बेलादेखि ठूलो शास्ति पाउँदै आएका छन्। कश्मीरी जनता आफ्नो गुमेको देश फिर्ता गर्नका लागि सङ्घर्षरत छन्, तर उनीहरूको सपना टाढिँदै गएको छ। स्वतन्त्रताको सङ्घर्ष पनि कमजोर हुँदै गएको छ। पाकिस्तान नियन्त्रित कश्मीरमा त उति बेलादेखि नै स्वतन्त्रताको गतिविधि निश्चित गरिएको छ। भारत नियन्त्रित कश्मीरले भने लामो कालखण्डसम्म स्वायत्तता पाएको थियो।
आफ्नै झण्डा, आफ्नै अदालत, आफ्नै संविधानको सुविधामा भारत नियन्त्रित कश्मीरका जनताले पाउँदै आएका थिए। तर भारतमा नरेन्द्र मोदीको उदयपछि भने कश्मीरका जनतालाई सम्झौताद्वारा दिएको अधिकार खोसिएको छ। सन् 2019मा संविधान संशोधन गरेर भारतले कश्मीरको स्वायत्ततालाई खारेज गरिदिएको छ। कश्मीरमा लाखौंको संख्यामा भारतले आफ्नो सेना तैनात गरेको छ। स्वतन्त्र कश्मीरको अस्तित्व समाप्त हुनुको मुख्य कारक त्यहाँको राजतन्त्र मात्रै हो कि यसको पृष्ठभूमिमा अरू कारकहरू पनि छन् भन्ने प्रश्नको उत्तर थाहा नपाउँदासम्म यस विषयको चर्चा अधुरो हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कश्मीरको अस्तित्व समाप्त गर्ने बाटो राजा हरिसिंहले किन रोज्नुभयो भन्ने सन्दर्भमा छोटो चर्चा।
वास्तवमा पाकिस्तान नामाकरणको परिकल्पना भारतले स्वतन्त्रता संग्रामको अन्तिम लडाईँका बेला भएको होइन, त्यो त 17 वर्ष अघि नै भएको हो। पाकिस्तानको नामाकरण 1933मा लन्डनमा अध्ययनरत एक मुस्लिम युवा चौधरी रहमत अलीले गरेका हुन्। उनले Punjab, Afghanistan, Kashmir, Iran, Sindhu, Turkistan, Arabia र नर्थ जुनागढ क्षेत्रलाई समेटेर मुस्लिम राज्यको परिकल्पना गरेका थिए। यी आठवटा क्षेत्रका नामको पहिलो पहिलो अक्षरलाई मिलाएर पाकिस्तान नामाकरण तय गरेका थिए। उनले पाकिस्तानको परिकल्पना गर्दा अंग्रेजी भाषाका आठवटा अक्षर अर्थात् PAKISTAN को संयोजन समेत गरेका थिए। पी भनेको पन्जाब, ए भनेको अफगानिस्तान, के भनेको कश्मीर, आई भनेको इरान, एस भनेको सिन्ध, टी भनेको तुर्किस्तान, ए भनेको अरेबिया र एन भनेको नर्थ जुनागढ हो। यसरी यी क्षेत्रहरूको पहिलो पहिलो निकालेर नामाकरण गर्दा पाकिस्तान शब्द जन्म्यो। इस्लाम धर्ममा पाकिस्तानको अर्थ हुन्छ शुद्ध वा पवित्र भूमि। यसरी स्वतन्त्र हुनुभन्दा 15 वर्ष अघि नै पाकिस्तानको नामाकरण हुँदा कश्मीरलाई समेत मिसाइएको थियो। मुसलमानहरूको बाहुल्यता भएका कारण कश्मीरलाई समेत समेटेर पाकिस्तान राष्ट्रको परिकल्पना गरिएको थियो। जब दोस्रो विश्वयुद्धपछि दक्षिण एसियामा आफ्नो शासन थेक्न सक्ने हैसियत अंग्रेजहरूको रहेन, उनीहरूले दक्षिण एसिया छाड्ने भए। अंग्रेजहरूले मुसलमानहरूको अलग पाकिस्तान राज्यको परिकल्पनालाई स्वीकार गरे। कुन कुन भूगोल पाकिस्तान अन्तर्गत राख्ने र कुन कुन भूभाग हिन्दुस्तान अन्तर्गत राख्ने भन्ने निक्योल पनि अंग्रेजहरूले नै गरे। आफ्नो उपनिवेश अन्तर्गतका केही राजाहरूलाई भने अंग्रेजहरूले तीनवटा विकल्प दिए। पहिलो विकल्प स्वतन्त्र भएर बस्ने, दोस्रो विकल्प हिन्दुस्तान वा पाकिस्तान केमा गाभिने भन्ने निर्णय आफै गर्ने, तेस्रो विकल्प थियो आफ्नो विरासत भित्रको मुस्लिम बाहुल्य क्षेत्रलाई पाकिस्तानमा र हिन्दू बाहुल्य क्षेत्रलाई हिन्दुस्तानमा गाभ्ने। अंग्रेजले अघि सारेको यही फर्मुला अन्तर्गत पाकिस्तान र हिन्दुस्तानको भौगोलिक खाका बन्यो। तर कश्मीरको सन्दर्भमा भने विवाद उत्पन्न भयो। कश्मीरको हकमा अंग्रेजहरूले कुनै निर्णय गर्न सकेनन्, किनकि कश्मीर स्वतन्त्र अधिराज्य थियो। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू पनि कश्मीरलाई स्वतन्त्र अधिराज्यका रूपमै रहन दिने मनस्थितिमा थिए, किनकि कश्मीर उनको पुर्ख्यौली भूमि थियो। भारत र पाकिस्तान स्वतन्त्र भए लगत्तै जसरी नेपालमा निरङ्कुश राणा शासन विरुद्ध प्रजातान्त्रिक आन्दोलन भएको थियो, ठिक त्यसैगरी कश्मीरमा पनि जनताले निरङ्कुश राजतन्त्र विरुद्ध प्रजातान्त्रिक आन्दोलन सुरु गरे। कश्मीरका जनताले राजा हरि सिंहको सक्रिय शासनलाई स्वीकार गरेनन्। प्रजातन्त्रको माग गर्दै आन्दोलन सुरु भयो। प्रजातन्त्र नदिए गणतन्त्रमा जाने उद्घोषका साथ जनताले आन्दोलन गरे। तर जनताको यो आन्दोलनलाई कश्मीरका राजा हरि सिंहले अत्यन्त गलत अर्थ लगाए। पाकिस्तानद्वारा मुस्लिम घुसपैठ गराएर आन्दोलन गरिएको निचोड उनले निकाले। मुस्लिम जनतामाथि एकोहोरो दमन भयो। यो दमनपछि सेनामा रहेका मुस्लिम युवाहरूले विद्रोह गरे। सेनामा विद्रोह भएपछि उनी देशभित्र टिक्न सकेनन्, भागेर दिल्ली गए। दिल्ली पुगेर उनले मुस्लिम विद्रोह दबाउने भन्दै भारतसँग सैनिक सहयोग मागे। भारतले सैनिक सहयोग त गर्यो, तर उपनिवेश बनाउने शर्तमा। भारतको उपनिवेश स्वीकार गर्न राजा हरिसिंह तयार भए। स्वतन्त्र कश्मीरको काला दिन यहीबाट सुरु भए। त्यसको सबै भित्री डिजाइनर भने भारत नै थियो।
किन अशान्त छ दक्षिण एसिया? अशान्तिको मुख्य कारण कश्मीर विवाद। के हो काश्मीर विवादको जड? किन बनाइरहेका छन् भारत र पाकिस्तानले जीवन मरणको प्रश्न?
अभागी कश्मीरको कसरी भयो चिरहरण? दक्षिण एशियामा कस्मीर प्रकरणले निम्त्याएको पौने शताब्दी लामो युद्ध विशेष द न्यूज रिभ्यू।
नेपालका दूरदर्शी राजनेता बीपी कोइरालाको एउटा विश्लेषण छ, देशको सबैभन्दा ठूलो माया राजालाई हुन्छ। आफ्ना तथा आफ्ना सन्ततिको गद्दीको स्वार्थका लागि पनि राजाहरूले देशको अस्तित्व रक्षाका लागि जीवन मरणको सङ्घर्ष गर्छन्। कश्मीरको मामलामा भने बीपी कोइरालाको यो विश्लेषण नमिलेको टिप्पणी धेरैको मुखबाट सुनिन्छ। तर बीपी कोइरालाले कश्मीर विलयपछि नै यो विश्लेषण गर्नुभएको हो। गहिरिएर विश्लेषण गर्ने हो भने कश्मीरका राजा हरिसिंहले स्वेच्छाले आफ्नो देश भारतलाई बुझाउनु भएको होइन। उहाँ ठूलो परिबन्धमा फस्नु भएको हो, ठूलो चक्रव्यूहभित्र र षड्यन्त्रको शिकार बन्नु भएको हो। सिधा अर्थमा भन्नुपर्दा उहाँमाथि भारतले विश्वासघात गरेको हो। कश्मीरका राजा हरिसिंह कति ठूलो चक्रव्यूहमा फस्नु भएको थियो, उहाँमाथि भारतले के कसरी विश्वासघात गर्यो भन्ने कुरा थाहा पाउनका लागि केही प्रकरणको मिहिन अध्ययन गर्नुपर्ने हुन्छ। कश्मीर बेलायतको उपनिवेश थिएन, तर दोस्रो विश्वयुद्धका बेला कश्मीरका राजा हरिसिंह बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलको मन्त्रीपरिषद सदस्य बन्न राजी हुनुभयो। दोस्रो विश्वयुद्धका बेला कश्मीरका राजा हरिसिंह बेलायतको मन्त्री बन्न बाध्य हुनुको पनि आफ्नै कारण थियो, किनकि तत्कालीन सोभियत सङ्घले भारतीय स्वतन्त्रता सङ्ग्राममा सहयोग पुर्याउनका लागि आफ्नो सेना मुभ गरेको थियो। कश्मीर बफर जोनमा पर्थ्यो। सोभियत सेना भारतीय स्वतन्त्रता सङ्ग्राममा प्रवेश गर्नबाट रोक्नका लागि बेलायतले कश्मीरका राजा हरिसिंहलाई प्रयोग गरेको हो। दोस्रो विश्वयुद्ध समाप्त भएसँगै विश्वबाट उपनिवेशहरू ढल्ने क्रम सुरु भयो। यस सँगसँगै जनतामा प्रजातन्त्रको चेतना पनि आयो। धेरै देशमा प्रजातन्त्रका लागि सङ्घर्ष भयो। यो सङ्घर्षबाट कश्मीर समेत अलग रहेन। कश्मीरका जनताले प्रजातन्त्रका लागि गरेको सङ्घर्षलाई गलत अर्थ लगाउनु राजा हरिसिंहको ठूलो गल्ती थियो। तर प्रजातन्त्रका लागि भएको सङ्घर्षलाई राजा हरिसिंहले बेलैमा सम्बोधन गर्न नसक्दा धार्मिक द्वन्द्वको रूप लियो। मुस्लिम जनतामाथि दमन गरिएको भन्दै पाकिस्तानले र प्रतिकार र प्रतिहस्तक्षेप गर्यो। यस्तो अवस्थामा भारतलाई गुहार्न राजा हरिसिंह बाध्य हुनुभयो। तर राजा हरिसिंहको यो बाध्यतालाई भारतले हदैसम्म आफ्नो स्वार्थका लागि प्रयोग गर्यो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कश्मीरका राजा हरिसिंहले भारतसँग गरेको सम्झौता तथा त्यो सम्झौतालाई जनताले अस्वीकार गर्दाको परिणामका सन्दर्भमा छोटो चर्चा।
आफ्नो गद्दी जोगिन नसक्ने अवस्था उत्पन्न भएपछि देशलाई नै भारतमा गाभ्न कश्मीरका राजा हरिसिंह तयार हुनुभएको हो। तर राजा हरिसिंहले कश्मीरको केही धोकधोकी भने बाँकी राख्नु भएको थियो। परराष्ट्र मामिला, सेना तथा मुद्रा भारतीय रहे पनि अन्य मामिला भने कश्मीरको आफ्नै हुने गरी सम्झौता भएको थियो। कश्मीरको आफ्नै झण्डा हुने, संविधान र कानून आफ्नै हुने व्यवस्था राजा हरिसिंहले गर्नुभएको थियो। आफ्नो राजगद्दी पनि उहाँले सुरक्षित राख्नु भएको थियो। तर अधिकांश जनताले यो सम्झौता मानेनन्। राजा हरिसिंह आफ्नो देशभित्र फर्कन सक्ने अवस्थामा हुनु भएन। राजालाई नै मुख्य दोषी ठहर गर्दै जनताले स्वतन्त्रताका लागि लडाईँ लडिरहे। यता भारतले स्वतन्त्रता आन्दोलन दबाउन सैन्य कारबाही जारी राख्यो। कैयौं स्वतन्त्रता सेनानीहरू मारिँदै गए। हुँदाहुँदा 5 वर्ष अघि भारतले बाँकी रहेको कश्मीरको धोकधोकी समेत समाप्त गरिदिएको छ। कश्मीरी जनताको स्वतन्त्रता आन्दोलनलाई पाकिस्तानले समर्थन जारी राखेको छ। भित्रभित्रै पाकिस्तानले सहयोग पनि गरेको छ। कश्मीरी जनताको स्वतन्त्रता आन्दोलनलाई सहयोग गरेकै कारण भारतले पाकिस्तानमाथि पटक पटक आक्रमण गर्ने गरेको छ। पाकिस्तानले पनि डटेरै यसको मुकाबिला गर्दै आएको छ। भारत जस्तै पाकिस्तान पनि आणविक शक्ति सम्पन्न राष्ट्र हो। त्यसैले यो लडाईँ हार वा जितमा टुङ्गिन सक्ने अवस्था छैन। यही लडाईँका कारण भारत र पाकिस्तान दुवै देशको राज्य सत्ता धार्मिक कट्टरपन्थीको हातमा पुगेको छ। कश्मीर मुद्दालाई जति धेरै उचालियो आफ्नो देशका जनताबीच त्यति नै लोकप्रिय होइने ठम्याइमा भारत र पाकिस्तान दुवै देशका शासक रहेका छन्। त्यसैले उनीहरू यो मुद्दा समाधान गर्न भन्दा बल्झ्याउनमै केन्द्रित छन्। वास्तवमा यी दुवै देशले चाहने हो भने कश्मीर मुद्दा चुटकीको भरमा समाधान हुन सक्छ, तर कश्मीर मुद्दा समाप्त गर्न दुवै देशका शासक चाहँदैनन्।
किन अशान्त छ दक्षिण एसिया?
अशान्तिको मुख्य कारण कस्मीर विवाद। के हो काश्मीर विवादको जड? किन बनाइरहेका छन् भारत र पाकिस्तानले जीवन मरणको प्रश्न? अभागी कश्मीरको कसरी भयो चिरहरण? दक्षिण एशियामा कस्मीर प्रकरणले निम्त्याएको पौने शताब्दी लामो युद्ध विशेष द न्यूज रिभ्यू।
कुनै बेला विश्वकै जल्दो बल्दो देशका रूपमा रहेको कश्मीर यति बेला अस्तित्वमा छैन। नयाँ देशको निर्माण हुनु तथा साबिका देशको अस्तित्व समाप्त हुनु नयाँ कुरा होइन, यो नियमित प्रक्रिया हो। दक्षिण पूर्वी एसियाकै कुरा गर्ने हो भने केही दशक अघिसम्म बङ्गलादेश भन्ने राष्ट्र नै थिएन, तर आज विश्वको छैठौं ठूलो जनसङ्ख्या र 35औं ठूलो अर्थतन्त्र भएको देशका रूपमा खडा छ। इतिहासको कुनै कालखण्डमा आधा विश्वलाई उपनिवेश बनाउन सफल तिब्बतको अहिले नामोनिशान छैन। कुनै बेला नेपालसँग डटेर युद्ध गर्ने हैसियत बनाएको सिक्किम पनि विश्व मानचित्रमा अहिले छैन। त्यसैले कश्मीर देशको अस्तित्व रहनु वा नरहनु विश्वका आम मानिसका लागि खासै सरोकारको कुरा होइन। तर कश्मीर समस्या सुल्झिने होइन कि थप बल्झिँदै जानु भनेको विश्वकै लागि टाउको दुखाएको कुरा हो। त्यसमा पनि विश्वको सबैभन्दा ठूलो लोकतन्त्र दाबी गर्ने भारतले कश्मीर समस्यालाई पनि लोकतान्त्रिक विधिबाट समाधान गर्नेतर्फ चासो दिनुपर्थ्यो। कश्मीरको हकमा सैन्य दमन सम्भव छैन भन्ने पाठ भारतले सिक्न नसक्नु दक्षिण एसियाकै लागि ठूलो दुर्भाग्य हो। यो मामिलामा पाकिस्तान समेत पानीमाथिको ओभानो छैन। कश्मीरको कुल क्षेत्रफल 2,22,000 वर्ग किलोमिटर हो, जसमध्ये 40 लाख जनसङ्ख्या सहित 78,300 वर्ग किलोमिटर क्षेत्र पाकिस्तानको अधीनमा छ। पाकिस्तानको अधीनमा भएको कश्मीरमा स्वतन्त्रता आन्दोलन हुँदै नभएको हो वा दबाइएको हो भन्ने प्रश्न पनि त्यत्तिकै पेचिलो छ। खासमा अहिले विश्वलाई शान्ति, अमन, चैन र मानवता चाहिएको जस्तै दक्षिण एसियालाई पनि शान्ति चाहिएको छ। शान्तिका लागि कश्मीर विवादको समाधान पहिलो खुड्किला हो। यो युद्ध शान्तिमा टुङ्गिन वार्ताको विकल्प छैन। लडेर कसैले पनि नजित्ने तथ्य सिद्ध भइसकेको छ। शान्तिका लागि भारत र पाकिस्तानले एक कदम पछाडि दुई कदम अगाडि गर्न सक्नुपर्छ। कसैले नजित्ने युद्ध लम्ब्याउनुको कुनै तुक छैन। सधैँ युद्ध गरेर कसैको पनि हित छैन। सभ्यताको जननी दक्षिण एसियालाई शान्ति, मैत्री र एकताकै लयमा फर्काउन पनि शान्ति वार्ता मार्फत लामो कश्मीर युद्धको अन्त्य आवश्यक छ। शान्तिका लागि वार्तालाई सार्थक पार्न भारत र पाकिस्तान कसैले पनि अब ढिला गर्नु हुँदैन। दक्षिण एसियाका दुई शक्तिशाली देश भारत र पाकिस्तानको एकता र मिलाप नै यो क्षेत्रको शान्ति र विकास समृद्ध हुनेछ। युद्ध अन्त्य र शान्ति बहालीका लागि त्यसैले भारत पाकिस्तान मिल्नै पर्छ। भोलि होइन आज, आज होइन अहिले। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
किन अशान्त छ दक्षिण एसिया? अशान्तिको मुख्य कारण कस्मीर विवाद। के हो काश्मीर विवादको जड? किन बनाइरहेका छन् भारत र पाकिस्तानले जीवन मरणको प्रश्न? अभागी कश्मीरको कसरी भयो चिरहरण? दक्षिण एशियामा कस्मीर प्रकरणले निम्त्याएको पौने शताब्दी लामो युद्ध विशेष द न्यूज रिभ्यू।